Hi, my name is Ramesh Ray Shrestha. I'm from San Francisco, California. Currently, I'm visiting Nepal. And I'm here today in Urlabari, Morang, visiting with Chuppi Don, who has been viral for the last few months or more so a few years for his skills that is not comparable to anybody else's. That is second to none. And he's played a few roles on popular TV series like Meri Basai and Hazur Barishta, and has been popular on TikTok in recent days for his acts and photos with different people. So I'm sitting with Chuppi Don today, having a little tete-a-tete with him, talking about various aspects of his life and see how it goes. Thank you. Chuppi Don, नमस्कार।
नमस्कार।
मेरो नाम रमेश श्रेष्ठ हो,
मेरो नाम चाहिँ यज्ञ कटवाल हो।
यज्ञ कटवाल।
हजुर।
तर तपाईँ चुप्पी डनको नामले धेरै प्रसिद्ध हुनुहुन्छ।
हजुर।
तपाईँ त्यो प्रसिद्धि कसरी पाउनुभयो?
यो पद्धति भनेको चाहिँ अब यहाँनिर किशोर श्रेष्ठ भन्ने नै छ, हो दाइले लगिदिएको। अनि बल्छीलाई चाहिँ एउटा इन्टरभ्यू गरेको, इन्टरभ्यूबाट ओके गर्ने छ बल्छीले पनि।
ओके। सो तपाईँले मेरी बासामा खेलेपछि त्यहाँ एउटा पात्र छ चुप्पी डन भन्ने, त्यो पात्र तपाईँले खेलिसकेपछि तपाईँको नाम चुप्पी डन भनेर प्रख्यात भएको हो।
हजुर। हजुर। हजुर।
अनि तपाईँले बजारमा घुम्दा ओर्दा त आफ्नो गाउँघरतिर तपाईँ यज्ञ भनेर चिनिनुहुन्छ कि चुप्पी डन भनेर चिनिनुहुन्छ?
चुप्पी डन भनेर चिन्छ।
हो
नामले त कहाँ चिनाएकै छुइनँ मैले।
हो।
नामले त त्यति हतपति चिन्दैन, छोरा नाम भनिदिन्छ कहिले कहिले सजिलो नाम।
अनि मान्छेले तपाईँ चुप्पी डन बनाउँदा तपाईँलाई कस्तो लागेर आउँछ?
मलाई कस्तो हुनु र कस्तो पनि छैन, ठिक राम्रै छ,
एक खालको खुसी महसुस हुने अथवा
सबै राम्रो छ त्यो त।
सबै राम्रो लाग्छ है?
हजुर।
अनि आजकल तपाईँको गतिविधि के छ? तपाईँ केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले चाहिँ म भनेको सेल्फी रोडमा व्यस्त छु। सेल्फी रोड जान्छु, सेल्फी रोडमा आउँछ मान्छे भेट्न, अनि उनीहरूले कहिले 2000 दिन्छ, कहिले 1500 दिन्छ, कहिले त्यसो गरेर दिन्छ। आफ्नो खुसीले दिनु भन्दाखेरि अब आफूले माग्ने त होइन, अब उनी गर अरूहरू आउँछ फोटो खिच्न अनि दिन्छन् त्यस्तोले।
तपाईँ दिनमा कति कमाउनुहुन्छ सेल्फी रोडबाट?
अब दिनमा 5000 कमिन्छ, 5000 दिनमा।
अनि महिनामा कति दिन तपाईँ जानुहुन्छ?
महिना अब त्यो सबै राखिदिएको छ दिदीहरूले, अब कति हुन्छ के हुन्छ दिदीहरूको हातमा छ।
अच्छा। अनि
हामीले बोकेर हिँड्यो भने त अहिले डाका मार्छ पनि, अहिलेको केटाहरूको पनि विश्वास चाहिँ नगर्नु होला।
सही हो, सही हो, सही हो,
अहिले गाडीमा हिँड्दा हिँड्दा त पाकिट मारिदिन्छ भने झन् अहिले त झन् यो बाटोमा हिँड्दा पनि पाकिट मारिरहेको छ मान्छेहरूले।
त्यस्तो भइरहेको छ। तपाईँ
अनि कसैले साइकल चोरेर लान्छ, त्यस्तोलाई चाहिँ अब अलिकति कारवाही गर्नु सक्यो भने चाहिँ राम्रो हुन्थ्यो।
सडकमै पनि त कहिले तपाईँको लुटपाट हुने घटनाहरू हामीले देखेका छौँ।
अनि त्यो चाहिँ यस्तो हुन्छ कि, अनि त्यो भएर म त साथीको लैलैमा पनि हिँड्दिनँ, म आफै एक्लै हिँड्ने। एक्लैमा केही भइदिइहाल्यो भने त्यहाँनिर बोल्ने मान्छे पनि धेरै निक्लिन्छ है। साथीभाइहरूसँग हिँड्यो भने एउटाले गल्ती गर्दा सबै पर्छ क्या।
तपाईँ कहिले लुटपाटमा पर्नु भएको छ? आफू तपाईँ लुटिनु भएको छ कहिले?
छैन।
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 सौभाग्यवश भगवान् कृपा छ त्यो भएको छैन। ओके। अनि तपाईँ यहाँबाट कसरी सेल्फी रोड पुग्नुहुन्छ?
म गाडीमा।
बसमा, लोकल बसमा?
हजुर। हजुर।
अनि खलासीले कन्डक्टरले तपाईँलाई कस्तो व्यवहार गर्छन्?
व्यवहार के भने त्यसो गर्दैनन्, कहिले अब दिनु पनि पर्छ, कहिले नदिइकन पनि हिँड्नुपर्छ।
चिन्छन् उनीहरू तपाईँलाई?
चिन्छन् गाडीको जुनै मान्छेले चिन्छन्, यहाँको लोकल गाडीहरूले बिर्तामोड अनुरोध गर्छन् त म त्यही गाडीमा खिच्न दिन्न।
हो। अनि सेल्फी खिचौँ भनेर अनुरोध गर्छन्? हो। अनि त्यहाँ गाडीको प्यासेन्जरले तपाईँलाई सेल्फी खिचौँ भनेर अनुरोध गर्दैन? गर्दैन।
गर्नु त गर्छ नि, म नदिने।
एउटा सेल्फीको मूल्य कति छ अहिले?
अहिले एउटा त्यस्तो चाहिँ मैले तोकेर राखेको छुइनँ, तोकेको छुइनँ, त्यो आफ्नो खुसीले दिने भन्ने पर्छ।
आज हाम्रो दर्शकहरूलाई जानकारीको लागि तपाईँले बताइदिनु पऱ्यो भने यदि कसैले तपाईँसँग सेल्फी खिच्न चाह्यो सेल्फी रोडमा भने कति शुल्कहरू तिर्नुपर्ने हुन्छ होला?
हजुर। होइन, त्यो त अब उनीहरूले नै अब बुझेर गर्नुपर्छ नि। अब त्यो हामीले त्यति भनेर तोक्नु मिल्दैन, तपाईँहरूले तोक्नुहुन्छ होला, त्यो चाहिँ हामीलाई त्यो चाहिँ उयो भएन, हामी चाहिँ तोक्दैनौँ।
ओके। तपाईँ हप्तामा कति दिन सेल्फी रोडमा उपलब्ध हुन्छ? सातै दिन?
ए जहिले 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 जानुपर्छ।
हो, एकदम राम्रो लाग्यो। अनि
के गर्नु, घरमा बसेर खान पाइँदैन, लाउन पाइँदैन, एउटा केही न केही त पैसा कमाएर त लाउनु लगाइरहेछ।
सही हो, त्यो कुरो सही हो, बिल्कुल हो।
अनि अब घरको व्यवहार हेर्नुभयो भने तपाईँलाई नै तपाईँ रुनुहुन्छ होला, तपाईँकै पीडा दुख्छ होला, त्यस्तै छ नि घर।
आज तपाईँ घरमै गएर तपाईँसँग कुराकानी गर्ने हाम्रो सोच थियो, तर समय अभावले गर्दाखेरि हामी यहाँ छौँ। यो पनि एउटा राम्रो अवसर हो तपाईँसँग।
हजुर।
अनि तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवारमा भनेको म, बुवा, भाइ, बुहारी अनि दिदी छ।
अनि अन्य कोही हुनुहुन्छ परिवारमा?
हजुर।
अरू कोही हुनुहुन्छ?
अरू पनि छन्, बिहे गरेर गएको छन् सबैतिर।
अनि तपाईँको परिवारको आय स्रोत के छ अहिले?
अहिले त्यस्तै ठिक ठिकै छ भन्नुपर्छ।
खेतीपातीहरू छ?
खेतीपाती भनेको छैन, अर्काको गर्नुहुन्छ, नगर्नु भनेको मान्नुहुन्न। बुढेसकालमा फेरि गर्दै गर्नु।
कति बिघा जग्गा खेत लगाउनु भएको छ यसपालि उहाँले?
खै 10 कट्ठा कि कति कट्ठा छ अरे।
अनि भाइले के गर्नुहुन्छ?
भाइले केही गर्दैन।
बुहारीले?
बुहारीले त अब घरको काम गर्छन् नि सबै।
अनि दिदीले?
दिदीले पनि घरकै काम, बाहिर काम गर्नु सक्दैन। म यस्तो हो।
सो मै जस्तो भन्नाले के?
म यस्तो भन्नाले दाँत नभएको मान्छे हो क्या हामी चाहिँ। दाजु के अरे दिदी भाइ एउटै अनुहारको छौँ।
तपाईँको परिवार कतिजना हुन्छ दाँत नभएको?
एकजना, अब दुईजना छौँ हामी।
तपाईँ र दिदी हुनुहुन्छ।
हजुर।
भनेपछि आधारभूत भन्नुभयो परिवारमा अलिकति यसो बाहिर गएर पैसा कमाएर ल्याउने छोरो तपाईँ नै हुनुहुन्छ।
होइन, अब दिदी छन्, दिदी दुबईमा बस्छन्।
दिदीले के गर्नुहुन्छ? दुबईमा?
हजुर। अहिले यहाँ छुट्टी मागेर छुट्टी गरेर अनि आएको छन्।
ए।
अहिले घरमा यहाँ भाइटिका लगाउनु अब आइसक्यो नि त, त्यही भएर।
ए दिदी जो तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो त्यो दाँत नभएको दिदी, उहाँ नै हो दुबईमा बस्ने?
हजुर हजुर।
ए दुबईमा के गर्नुहुन्छ दिदीले?
खै अब त्यो त मैले अब देखेको छुइनँ, के गर्छन् कसो गर्छन् भित्रको काम।
तपाईँ सोध्नु भएको होला नि।
अब म कहाँ सोध्छु त दिदीहरूलाई त्यस्तो काममा। अब काम गर्छन् नि, अब के केमा गर्छन् अब त्यो हामीले सोधेर हुँदैन। हाम्रो ड्युटी हुन्छ, हाम्रो ड्युटीमा लाग्यो बस्यो अनि खायो अनि यता आइयो।
जे काम गरे पनि अब
अँ त्यो हो।
त्यसको मूल्य बराबर छ, सबै कामहरू महत्त्वपूर्ण हुन्छन् होइन?
हजुर।
अनि तपाईँ आजकल कुनै टेलिसिरियलहरूमा कुनै फिल्ममा व्यस्त हुनुहुन्छ, खेल्दै हुनुहुन्छ?
छैन खेलेको, पैसा अलिकति कम दिन्छ र नखेलेको मैले चाहिँ।
तपाईँले मेरी कति दिन्छ तपाईँलाई त्यो फिल्ममा खेल्दाखेरि, सिरियल खेल्दाखेरि?
अब 30-40 हजार दिन्छु भन्छ क्या, अब त्यहाँ 30-40 हजारमा को खेल्छ, अब नबिक्ने हो।
एकचोटि मेरी बासाको कुरा गरौँ।
एउटा मान्छे पनि अब एउटा राम्रो मान्छे पक्रियो भने त्यो मान्छे पनि हिट बनाउने, हामी पनि हिट हुने। अलिकति पढाइ लेखाइ राम्रो होस्, एडिट गरेर हाल्ने राम्रो होस्, त्यस्तो बनाउने भयो भने आफ्नो जिन्दगी बनिन्छ।
तपाईँले मेरी बासा खेल्नुभयो, कति एपिसोड खेल्नुभयो तपाईँ, कति भाग खेल्नुभयो?
हजुर। 3-4 भाग छ हौ त्यसमा।
हो?
एउटा गुन्द्रीमा सुतेको, अनि एउटा खेदाइरहेको, एउटा उभिरहेको, त्यति खेलेको।
अनि त्यो एउटा एपिसोड खेलेर अब तपाईँले कति पाउनुहुन्थ्यो?
अब त्यसमा अब यहाँ त्यो सुरदानमा दिँदैन रहेछ क्या त्यो मेरी बासेकोले, ठिकै दिँदो रहेछ गाडी भाडा।
ए हो।
हजुर।
अनि त्यो सुटिङ यहाँ भएको थियो कि काठमाडौँमा भएको थियो?
काठमाडौँमै हो।
काठमाडौँ भएको थियो।
हजुर। बस्ने ठाउँ नभएर चाहिँ यता आइदिएको हो।
अनि ए हो।
हजुर। अहिले चाहिँ बस्ने ठाउँ भेटिँदैछ।
ए कहाँ कहाँ भेटेछ अहिले?
अहिले त्यही बोलाइरहेछ, जानुपर्ने।
अनि मेरी बासामा तपाईँले को कोसँग तपाईँले सङ्गत गर्नुभयो त्यहाँनिर?
अनि त्यहाँनिर चाहिँ सबैलाई भेटेको हो। त्यो यो धुर्मु सुन्दरलाई त मात्रै भेटिनँ, अरू सबैलाई।
बल्छी दोहोरा भेट्नु भएन?
बल्छीलाई भेट्यो त बल्छीले त खेलाएको मेरी बासे।
अनि झक्कर थापा?
अँ जग्गा थापा त हजुरको स्टोरमा खेलेको छु।
ए हो।
हजुर।
हजुर वर्षा कति कति एपिसोड खेल्नुभयो तपाईँले?
त्यहाँ त अब एउटा मात्रै छुट्यो होला, अरू सबै छ।
ए हो।
हजुर।
अनि त्यहाँ चाहिँ एक एपिसोड खेल्दा कति पैसा पाइन्थ्यो
त्यहाँनिर भनेको दियो होला 6-7 हजार।
एउटा एपिसोडको?
त्यो सबै पुऱ्याइसकेको।
ए पुरै सकेको?
हजुर।
यसो सुन्दाखेरि तपाईँलाई मान्छेले त्यति पैसा चाहिँ दिँदैन जस्तो लाग्यो, के होला?
हो।
तपाईँले खेल्नुहुन्छ, विभिन्न खालको अभिनय गर्नुहुन्छ, भूमिका खेल्नुहुन्छ,
अनि उनीहरूले कमाउँछ, हिरो भइहाल्छ। त्यस्तै त हो नि अहिलेको जमाना।
उनीहरूले धेरै पैसा कमाउँछ, तपाईँलाई केही पनि दिएन।
केही पनि छैन। त्यो कपडा के कपडाले चाहिँ के हामी किन्नु सक्दैनौँ।
अनि त्यसको बारेमा तपाईँलाई भन्नु के छ?
त्यसमा भन्नु चाहिँ मैले के भन्नु भने अब काम गर्नु सक्नेलाई चाहिँ अलिकति कतै कतै बाहिर देशबाट पैसा आउँछ। अब हामी कुनै काम गर्नु नआउनेलाई चाहिँ अब अहिलेसम्म कसैले पनि सहयोग गर्दैनन् भन्दा पनि एउटा मलेसिया साउदीबाट एउटा भाइले चाहिँ विक्रम हो कि के हो भन्ने भाइले चाहिँ गरेको छ, 4000 दिन्छ।
ओके। अनि तपाईँको धेरै युट्युबहरूमा पनि अन्तर्वार्ता आउँछ तपाईँको, अनि ती अन्तर्वार्ताहरू भाइरल हुन्छन्, हजारौँ हजार मान्छेले हेर्छन्, अवश्य पनि युट्युबर साथीहरूले पैसा कमाउनुहुन्छ, तपाईँलाई के मिल्छ?
हजुर। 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 केही मिल्दैन, त्यही भएर त मैले दिनु नमानेको थिएँ त।
ए आजकल तपाईँ इन्टरभ्यू दिनुहुन्न?
दिँदिनँ, त्यो मान्छेलाई त छोडिदिइसकेको मैले।
ए हो।
जुनले भाइरल बनायो त्यसलाई छोडिदिएको।
उसो भए युट्युबर साथीहरू तपाईँको सन्देश के छ त?
अब यो युट्युबर साथीहरूको सन्देश अब त्यस्तै हो, उनीहरूले पनि अब अरूको गरेर के को उयो गर्नु भनेर हामीले भनेको। अब हाम्रो चाहिँ भिडियो नदिउँ भनेको तपाईँलाई देखेर मात्रै दिएको हो।
हो, आज अन्तिम हो।
आज अन्तिम। अनि त्यहाँदेखि लिनु पाउँदैन अनि।
अनि मलाई तपाईँले किन इन्टरभ्यू दिन चाहनुभयो त?
हजुर।
मलाई तपाईँले किन अन्तर्वार्ता दिन चाहनुभयो त?
होइन, अब तपाईँलाई अब यहाँनिर बोलाएर ल्याएको छ नि त, अनि त्यही भएर अब यहाँ इन्टरभ्यू नगरिकन दमक जानु त सक्नुहुन्न होला। त्यही त भने अब दमकमा पनि एउटा बहिनी छ भनेर अघि मलाई सुन्ने सकेँ होइन।
को आइदिएको रहेछ?
अनि त्यस्तो बुनु कुन रहेछ त, त्यो बुनुलाई पनि लगेर एकचोटि हेराउनु न त, कति माग्दो रहेछ के माग्दो रहेछ थाहा पाइहाल्नुहुन्छ।
तपाईँले पहिले मलाई कहीँ देख्नु भएको थियो?
पहिले अब मैले कहीँ पनि देखेको थिइनँ।
युट्युबतिर मलाई देख्नु भएको थियो?
युट्युबमा चाहिँ देखेको थिएँ।
के देख्नु भएको थियो भनिदिनुहोस् त।
युट्युबमा अब त्यस्तै, अब म त्यति उयो पढेको छुइनँ नि, त्यति आउँदैन कि। त्यो चाइना फिल्ममा छ एउटा, अनि अरू यो उयसमा पनि छ हौ सबै के भन्छ त्यसलाई।
अनि तपाईँकै एकजना हमसकल, तपाईँ जस्तो देखिने एकजना बन्धु पनि यहाँ हुनुहुन्छ यो एरियामा, उहाँलाई चाहिँ टुप्पी डन भनेर चिनिन्छ।
हजुर हजुर। चुप्पी डन होइन, टुप्पी डन।
उहाँ टुप्पी डन।
म त बिहे गरेर बसिसकेको छ, दुई चारको बुढीको धनी। एउटा बुढीले छोडेर गयो, अहिले अर्को बुढी छ, छोरा कि छोरी भएको छ।
अच्छा, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
यो जाम्रो भिटा,
उहाँसँग तपाईँ भेट भयो?
ए जाम्रो भिटा अरे, उहाँ बिर्तामोड गोल्ला।
गोल्दाप, उहाँसँग तपाईँ भेट भयो?
हजुर। उहाँसँग त भेटभाट गऱ्यौँ, गएर पनि वहीँ सुतेर पनि खाएर पनि आएको।
अच्छा, अनि उहाँ चाहिँ दुईजना पत्नी धनी भइसक्नुभयो, तपाईँ चाहिँ कतिवटा पत्नी धनी हुनुहुन्छ?
छैन।
किन?
अहिले आफ्नो अब एउटा भविष्य बनाउने अनि मात्रै गर्ने भन्ने सोच हो।
तपाईँले भविष्य बनाउनु भनेर के भन्न खोज्नुभएको?
हजुर हजुर।
भविष्य बनाउने भनेर तपाईँले के भन्न खोज्नुभएको?
कलाकारतिरबाट बनिने भन्ने सोचमा छ।
एउटा ठुलो कलाकार हुने, चर्चित कलाकार हुने, अनि त्यसपछि एउटा चाहिँ राम्रो नाम दाम।
हजुर हजुर। हँसाउने कमेडी रोल, हँसाउने, यता मान्छे रुवाउने, यताउता डर देखाउने, त्यस्तो खालको मान्छे खेल्यो भने अझ पनि हुन्छ, उमर आइन्छ।
अनि तपाईँको कुनै गर्लफ्रेन्ड हुनुहुन्छ?
गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन, हामी गर्लफ्रेन्ड बनाउँदिनँ भने त किन केटीलाई पैसा खुवाएर खाँदै हुन्छ?
होइन, के पैसा नखाने पनि?
किन पैसा किन खुवाउनु त्यस्तोलाई? घरमा आयो भने जे पनि खुवाइदिने हो नि। त्यो के बाहिर बाहिर डेटिङ बसेर त्यतिकै त अर्कालाई पैसा खुवाएर त्यो पैसा चाहिँ के घरमा काम दिँदैन?
ए होइन, पैसा नखाने गर्लफ्रेन्ड पनि हुनुहुन्छ काहीँ काहीँ।
हुन्छ नि, कहाँ पैसा सबै लुट्नेहरू पनि हुन्छ नि, के को गर्लफ्रेन्डले लुट्दैन?
अनि यदि यो भिडियो हेरेर कुनै पैसा नखाने नियतको, असल नियतको गर्लफ्रेन्डले तपाईँलाई सम्पर्क गर्नु भने के होला?
आइहाल्छ। ए गर्दैन हौ, गर्दैन। कतिचोटि भइसक्यो यहाँ, 1.5 वर्ष 2 वर्ष भइसक्यो चलेको, खोइ त कुनै चाहिँ वास्तवमा त छैन।
होइन, आजसम्म यस्तो कुरा आएको छैन नि त।
त्यो
तपाईँ गर्लफ्रेन्ड खोज्दै हुनुहुन्छ भन्ने कुरा आएको छैन नि त आजसम्म।
होइन, मैले त कतिमा पनि भनेको, थुप्रै भिडियोमा पनि भनिरहेको छु त्यस्तोहरू त।
यसो भए यसो गर्नुहोस् न त, आज अब यो नेपाल अधिराज्य मार्फत संसारभरि जति पनि हाम्रा साथीहरू तपाईँले हेरिरहनु भएको छ, त्यसमध्ये कतिपय तपाईँको चाहिँ गर्लफ्रेन्ड हुन लायकको महिला बहिनीहरू हुनुहुन्छ।
नै नै, हामी त चेली माइती मान्छौँ हामी त, त्यस्तो बहिनीहरू त हुन्छ।
उहाँ संसारका सबै केटा चेलीमाइती मान्नु हुँदैन नि त।
म त त्यस्तै हो, आफू बिहे नगरिकन बसे पनि आफ्नो जिन्दगी मात्रै पाल्न सकिन्छ, अरूको जिन्दगी पाल्न सकिँदैन हामीले। त्यो सबै बिहे गरेपछि के के सोच्नुपर्छ, दिमागले के के गर्नुपर्छ, त्यो सबै गर्नुपर्छ। अनि कहाँ अहिले त कोही के छ र, खायो हिँड्यो डल्ले।
अनि एउटा जीवन साथी चाहियो नि त,
जीवनसाथी चाहिँदैन हामीलाई, हामीले ठाउँ ठाउँमा राखेर हिँड्यौँ भने पनि भइगयो नि, किन त्यो जीवनसाथी नै चाहिन्छ भन्ने के छ?
त्यो पनि एउटा सही कुरा हो। अनि
कसैलाई पो नदेखाएको त हामी यहाँ हिँडाउनु पऱ्यो भने त यही बाटो पनि कति हिँडाउँछौँ नि केटीहरू।
यसको मतलब तपाईँको गर्लफ्रेन्डहरू छ।
गर्लफ्रेन्ड हामी बनाउने होइन क्या, हामी तिनजना मात्रै हो।
अच्छा अच्छा, ओके।
त्यो गर्लफ्रेन्ड भनेर हुँदैन नि त, त्यस्तोलाई गर्लफ्रेन्ड भन्नु हुँदैन। चेली माइतीलाई कहाँ गर्लफ्रेन्ड भन्ने हुन्छ?
ए तपाईँले चेली मान्नुभयो, तपाईँले बहिनी मान्नु, अनि कतिजना चेली मान्नुभएको, कतिजना बहिनीहरू छन् त्यहाँनिर तपाईँका?
ए छ नि थुप्रै, अब गनेर के भन्नु।
तिहार आयो, टिका लाउनु जानुपर्छ
तिहार आयो, टिका लाउनु त अब कहाँ जानु र, अब घरमै लाउनुपर्छ।
दिदीको हातको।
हजुर, अनि कसको लाउनु, अरू त बाहिरको लाउनु हुँदैन
होइन, अब चेली मानेकोहरूसँग गएर टिका लाउने हो कि भनेर नि।
होइन। त्यो अब यहाँनिर मात्रै हो, घरमा जतिले लगाइदिन्छ लगाइदिन्छ, नभएपछि सब।
यस अब दिदी घरमा आउनु भएको छ यसपालि दुबईबाट, के छ योजना यसपालि तिहारको?
हजुर, तिहारको रमाइलो छ, ठिकै छ।
देउसी खेल्न जाने योजना गर्नुभएको छ?
देउसीले त म मजाले खेल्छु।
हो?
ए मजाले हो, हामी त दुईजना तिनजना जान्छौँ, नभएको पनि 1200-1300 रुपियाँ एकजनाको भागमा पर्छ।
अनि तपाईँको ग्रुप बनाइसक्नु भएको छ?
त्यो अब ग्रुपमा, अब धेरै ग्रुपमा उयो गर भने कति पनि हुँदैन, त्यो 100-200 रुपियाँ मात्रै हातमा हुन्छ होला मान्छेहरूको।
सही हो।
के गर्ने, त्यो पार्टी खायो भने मात्रै हो त।
सही हो,
पार्टी खाएन भने बाढेरमा त पुग्दै पुग्दैन, रिचार्ज हालेर सकिन्छ, के गर्ने।
सही हो। सो
बरुभन्दा दुईजना गयो भने एकजना भट्टाउने एकजना देउसीले भनौँ भने कति पैसा झार्छ झार्छ।
यसपालि कतिजनाको ग्रुप जाँदैछ तपाईँको देउसी खेल्न?
हामी अब 4-5 जना छौँ अहिले।
हो।
पहिलेको साल चाहिँ अब दुईजना गएको थियौँ, अब अहिलेको साल चाहिँ 4-5 जना।
पोहोर साल कति भएको थियो भागमा?
हजुर, भागमा त अब 1700-1800 परेको थियो दुईजनामा।
पोहोर साल भागमा कति परेको थियो?
त्यत्रो खेल्थ्यौँ हामी रातभरि।
अनि यसपालि दिदीलाई के उपहार दिने विचार गर्दै हुनुहुन्छ?
दिदीलाई अब उपहार त दिनैपर्छ नि, दक्षिणाहरू दिनुपर्छ नि, कहाँ त्यो त्यतिकै उपहार एउटा दिएर त अनि भाइटिका मान्ने हो, नभए कसरी मान्छ छोरा मान्छेले भाइटिका?
अहिले चलेको छ नि अहिले भाइरल कुर्ता।
होइन, यो त वर्षमा एकचोटि हो, वर्षमा एकचोटि दिनैपर्छ क्या, जसले पनि दिनैपर्छ, तपाईँले पनि दिनैपर्छ, तपाईँले पनि फ्याल्नै पर्छ क्या त्यो पैसालाई।
यसपालिको उपहार चाहिँ भाइरल कुर्ता दिए कसो होला?
भाइरल कुर्ता
भाइरल कुर्ता अब त्यो नदिने त्यस्तोहरू।
हो,
हामी दक्षिणा दिने हो, दक्षिणाले अब के गर्छ कसो गर्छ तिनीहरूले नै थाहा हुन्छ।
त्यो पनि सही हो।
हामीले त्यो कपडाहरू किनेर लग्दैनौँ, बरुभन्दा हामीलाई नै कपडाहरू किनेर ल्याउँछ, उनीहरूलाई दक्षिणा दिने हो।
दिदीले
खुट्टा ढोगेर हुन्छ कि के ढोगेर हुन्छ दिने हो भने दक्षिणा।
सही हो,
के छ र अनि मरेर लाने के छ?
सही हो, सही हो,
संसारमा मायाले संसार थाम्दैन भनेर थाहा छैन, के गर्ने, थाम्दै थाम्दैन, के गर्ने, एक दिन जानै पर्छ, अगाडि पछाडि मात्रै हो, जाने ठाउँ चाहिँ एकै ठाउँ हो, के गर्ने।
सही हो। थाम्दा थाम्दै जानुपर्छ सबैले। सही हो, बिल्कुल बिल्कुल।
न चाहिँ यो क्यामेरा बोकेर लान्छ, न यो मोबाइल बोकेर जान्छ, न यो लुगै बोकेर जान्छ, केही लाँदैन, जस्तो जन्मे त्यस्तै जान्छ।
केही पनि जाँदैन, नाङ्गै जन्मेको नाङ्गै जानुपर्छ।
नाङ्गे जन्मेको नाङ्गै जानुपर्छ, त्यो चाहिँ त्यस्तै हो।
सही हो। अब तपाईँको आगामी योजना के छ जीवनको?
अब म त त्यही हो, अब म चाहिँ अब एउटा भोइस नेपालमा जानु पऱ्यो, दुईवटा गाना सुनाउनु पऱ्यो, अनि कलाहरू यसो कमेडी रोलमा छिर्नु पऱ्यो भन्ने सोच्नु छ।
भोइस अफ नेपालमा?
हजुर, भोइस नेपालमा। अनि त्यहाँबाट के भन्छ, अनि त्यहाँबाट त्यहाँपछि अनि थाहा भइहाल्छ।
तपाईँले डिजिटल अडिसन दिनुभएको छ छैन?
हजुर,
तपाईँले त्यसको लागि अडिसन दिनुपर्छ नि।
अडिसन अब दिएको छुइनँ। अब दाइहरूले चाहिँ अहिले नखेल्नु भाइ, हामी आउँछौँ अनि त्यहाँबाट हामी लान्छौँ कारमा चढाएर भन्दै थियो।
ओके, सो भोइस अफ नेपालको टिमले यो कुरो सुन्दैछ भने हाम्रो चुप्पी डन हाम्रो योगीजी पनि त्यहाँ आउन तयारी गर्दै हुनुहुन्छ र तपाईँहरू उहाँलाई स्वागत गर्न तयार गरेर बस्नुहोला। यसो गरौँ, आज तपाईँको आवाजमा एउटा गीत सुनौ नि त।
अब हाम्रो आवाजमा त गीत त त्यति आउँदैन भन्नुपर्छ।
होइन, जे आउँछ कम्तीमा पनि भोइस अफ नेपालमा जाने विचार गर्नुभएको छ।
होइन, म चाहिँ यस्तो इन्टरभ्यूमा होइन, इन्टरभ्यूमा चाहिँ हामी यस्तो भन्दैनौँ, गाना गाउँदैनौँ है, हामी ठाउँमा लगेर मात्रै गाना गाउने हो क्या, त्यो भने चाहिँ राम्रो हुन्छ।
हजुर हजुर हजुर।
अहिले पनि देखायो भने कहिले कसैले पनि हेर्दैन क्या भोइस नेपालमा, त्यो हो कि।
त्यो पनि एउटा सही तर्क हो।
अनि अब हामी चाहिँ गाउँदैनौँ, अब यस्तै कुरो बोल्नुहोस्, हामी राम्रो दिन्छौँ, त्यही त पठाइदिन्छौँ, त्यही त।
हो, तपाईँको विचारलाई मैले सम्मान गरेँ।
हजुर,
ओके, सो भोइस अफ नेपाल, त्यसपछि अन्य कुनै चलचित्रहरू?
अब यो उयसमा अनि अरू अरूमा पनि जाने भनेको, अब हेरौँ बिस्तारै अब के गर्छ भगवान्ले, के साथ दिन्छ काठमाडौँमै बसेर।
अनि तपाईँ चाहिँ यो एरियामा निकै प्रसिद्ध हुनुभएको छ, निकै लोकप्रिय हुनुहुन्छ, धेरै जनताहरू तपाईँलाई चिन्नुहुन्छ, मन पराउनुहुन्छ।
हजुर
राजनीतिमा जाने विचार तपाईँ के छ?
हजुर,
राजनीतिमा लाग्ने विचार के छ तपाईँको?
अब त्यो त मलाई त त्यति थाहा हुँदैन।
हो, चुनाव लडेर वडाध्यक्ष भएर जनताको सेवा गर्ने विचार लाग्नुभएको छैन?
हजुर, चुनाव त लडिँदैन, छैन, म त्यस्तो जनताको सेवा गर्ने चाहिँ चाहदिनँ।
किन?
म चाहिँ त्यस्तो अपाङ्गहरूलाई त सहयोग गरेर हिँड्ने चाहना छु। त्यो अब खानु सक्नेलाई किन त्यो उयो गरिरहने, खानु नसक्ने सुतिराख्ने, हिँड्नु नसक्नेलाई पो सहयोग गर्ने हो त, त्यस्तोलाई गर भने धर्म हुने हो। बरुभन्दा हाम्रै नाममा पठाइदियोस्, हाम्रै नाममा पठाइदियोस्, मलाई पठाइदिएको पैसा पनि म त्यही भाइलाई लिएर लगेर पनि दिन सक्थेँ क्या, त्यस्तो छ क्या माया मेरो चाहिँ फेरि।
पछि अपाङ्गता भएको व्यक्तिमा तपाईँको धेरै माया छ।
अब टोडो हुनु मात्रै बाँकी छ कि, अनि त्यतिखेर चाहिँ पठाउँछन् होला मान्छेहरूले भनेर मलाई लागिरहेको छ। मलाई चाहिँ के गर्नु, गर्दा पनि गर्दैन, एउटा इन्टरभ्यू गर्छ थुकेर हिँडिन्छ, के गर्ने त्यो मान्छेहरू, गर्ने साथी हुन्छ जहिले पनि
त्यस्तो पनि भएको छ।
थुकेर हिँड्छ। जा तेरो म इन्टरभ्यू नै गर्दिनँ भन्ने पनि मान्छे यहाँ धेरै निक्लेको छन्। त्यस्तोलाई चाहिँ धेरै आकाशमा माथि भगवान्ले हेरिरहेको हुन्छ, यमराजले तानेर लान्छ घिसार्दै। अनि
त्यस्तो हुनसक्छ।
हुनसक्छ।
तर राजनीतिमा लाग्यो भने अपाङ्गता भएको मान्छेलाई सेवा गर्न सकिन्छ नि त।
अब खोइ अब अपाङ्गलाई त अहिलेसम्म सेवा गरेको छैन। यहाँनिर पनि अब खड्का बाबु हुनुहुन्छ अङ्कल, हो खड्का बाबु अङ्कलले पनि केही गर्दिनँ भन्दा पनि केही गर्दिनँ भन्छ।
उर्लाबारीको मेयर खड्का फागो तपाईँको अङ्कल हुनुहुन्छ।
मेयर हजुर, मेरो अङ्कलै भनौँ न।
तपाईँ कुनै पार्टीमा लाग्नुभएको छ?
कुनै पार्टीमा पनि म लागेको छुइनँ अहिले। अब यो सालदेखि चाहिँ लाग्ने भन्ने सोचमा म त काङ्ग्रेसमा मात्रै लाग्छु।
कुन पार्टीमा लाग्ने विचार तपाईँले गर्दै हुनुहुन्छ? हो, उसो तपाईँलाई नेपाली काङ्ग्रेस मनपर्छ?
हजुर, नेपाली काङ्ग्रेस मलाई मनपर्छ।
किन होला?
किन अब उनीहरूको बोलीचाली राम्रो छ, अनि त्यही भएर उसको भिडियोहरू पनि राम्रो उयो एडिट गरेर हालेको छ हुन्छ, त्यही भएर मन पराइन्छ।
नेपाली
अरू मलाई त अरू त मलाई कुनै पनि मन पर्दैन, त्यही मात्रै मलाई मनपर्ने हो काङ्ग्रेस।
काङ्ग्रेसको खास गरी तपाईँलाई कुन नेता मनपर्छ?
मलाई नेताहरू त अब त्यति छुट्याउनु आउँदैन अहिले, अब त्यही पनि अब त्यस्तो चाहिँ सुनिन्छ भनेको।
हो, तपाईँ कहिले चुनावमा भोट हाल्नु भएको छ?
हजुर, छैन, अब यो सालदेखि हाल्ने भनेको।
यो साल अब चुनाव आउनु लाग्यो नि त।
हजुर, अनि त्यतिखेर हाल्ने हो।
ए, अनि तपाईँलाई नेकपा एमाले मन पर्दैन? खड्का ओली
त्यो मनपर्छ।
मनपर्छ?
हजुर,
खड्का ओली किन मन पर्नुहुन्छ?
मलाई खड्का अङ्कललाई राम्रो मनपर्छ।
किन?
उनीहरूले कहिलेकाहीँ त दिन्छ, अब केही खानु पाएन भनेर एक दुई पैसा दिइराख्छन्।
तपाईँले खड्का ओलीलाई भेट्नु भएको छ?
भेटिरहेको छु।
यहीँ त हो, हाम्रो घरको जाने बाटो देख्नु तपाईँले।
अच्छा, सायद तपाईँले अर्कै खड्ग ओली कुरा गर्दै हुनुहुन्छ होला।
अस्ति पर तपाईँले चाहिँ को चाहिँ भन्नुभयो?
भूतपूर्व प्रधानमन्त्री खड्ग ओली, केपी ओली कुरा गर्छ।
ए त्यहाँ केपी ओली त निक्लिहाल्यो नि अहिले।
हो, तपाईँलाई मनपर्छ उहाँ? मन पर्दैन?
हाम्रो अब हाम्रो देशमा के, हाम्रो बाटोमा केही गर्दैछैन, त्यसलाई किन मन पराउने? अहिलेको राजालाई के अरे अहिलेको उयोलाई मन पराउने हो, बसेकोलाई।
को शेरबहादुर देउवा?
शेरबहादुर देउवालाई चाहिँ मन पराउने।
अनि प्रचण्ड नि त?
प्रचण्डहरू केही नै मन पर्दैन मलाई, प्रचण्ड रचण्ड सबै दुईवटा मात्रै मन पर्ने।
अनि नेपालमा राजतन्त्र फर्किन्छ भन्छ नि त,
खै कहाँ फर्किँदैन त्यो, के त्यो भनाइ मात्रै हो, मलाई त्यस्तो लाग्दैन।
तपाईँलाई किन त्यस्तो लाग्छ? राजा ज्ञानेन्द्र फेरि राजा हुन्छन् होला?
खै अब के हुन्छ त त्यो, अब भगवान्ले अब झारिदियो भने हुन्छ होला।
तपाईँलाई राजा ज्ञानेन्द्र मनपर्छ?
त्यो उनीहरू चाहिँ मन पर्दैन म त्यति, अब त्यो अरू अरू मात्रै मनपर्छ। म उनीहरूको दुईजनाको मात्रै धेरै हेर्छु, अनि मलाई त्यही मात्रै मनपर्छ।
तपाईँलाई उर्लालीको मेयर खड्ग फागु मन पर्नुहुन्छ किन?
हजुर, त्यसै हाम्रै गाउँकोलाई जिताउनुपर्छ, हाम्रै गाउँकोले केही गर्छ भन्ने मेरो एउटा लागिरहेको छ।
सही हो, सही हो।
त्यो अब अरूलाई गरिदियो भने, अब अरूले जित्यो भने अनि त्यहाँबाट हाम्रो गाउँतिर गर्दैन नि त, उनीहरूले जित्छ। अनि अब उनीहरूले जितेपछि त अनि हाम्रो गाउँतिर त हेर्ने को हो? त्यही खड्का फागु अङ्कल त हो, उनीहरूले नै हेरिदिन्छ।
सही हो।
अनि अब पुल बनाएन भने त्यहाँ फेरि बाढी खोला कत्रो आउँछ, त्यहाँबाट तर्नु सक्दैन। त्यही भएर एउटा अग्लो पुल बनाउने भनेर भन्दैछौँ हामीले। अब हेरौँ।
कुन बखरामाथि?
लुन्सेरी खोला।
ए, नुनसारी खोलामा?
हजुर।
अनि के पुल बन्ने प्रक्रिया अगाडि बढ्दैछ?
अब भनेको अब हेरौँ कस्तो के गर्छन् अनि उनीहरूले नै अब बुझ्नुपर्छ।
ए, तपाईँले कतिसम्म अध्ययन गर्नुभएको छ?
हजुर,
तपाईँले कतिसम्म पढ्नु भएको छ?
पढेको छैन मलाई, त्यही भएर चाहिँ पढेन भनेर चाहिँ अलिकति यो उयसमा आएको हो। पढेको भए त तपाईँले पनि भेट्नु सक्नुहुन्न थियो होला, त्यस्तै लाग्थ्यो मलाई।
त्यो हुन सक्थ्यो होला।
हुनसक्थ्यो होइन, अब हुनै हुन्थ्यो नै, नपढेको भएर चाहिँ मलाई अहिले सबैले भेट्छ यहाँ।
होइन, तपाईँ त तन्नेरी नै हुनुहुन्छ, पढाइलाई उमेर सक्दैन कि फेरि स्कुल भर्ना हुने हो?
स्कुल भर्ना नहुने, अब यस्तै जिन्दगी बिताउने।
यस्तै जाने हो?
हजुर, कसैको चेलीबेटीलाई आँखा लगाइदिएन, आँखा लगाउनेको गुच्चा निकालेर गुच्चा खेलिदिने हो।
बिल्कुल बिल्कुल।
त्यो बलात्कार गर्ने अनि त्यसरी छोडिदिने, त्यो कहिले पनि गर्नु हुँदैन।
यो हाम्रो नेपाली समाजमा बलात्कार धेरै बढेको छ, किन होला?
बलात्कार धेरै, अब त्यो केटीहरू पनि त्यस्तै खालको लुगा लाउँछ, अनि बलात्कार त त्यतिकै पनि भइहाल्छ नि अहिले। किनभने राम्रो लाएर हिँड्नु पऱ्यो नि त नि, अलिक राम्रो बनिनु पऱ्यो, त्यही त हो नि।
यो बलात्कार घटना घट्नुमा केटाको बढी दोष होला कि केटीको?
केटाको हुन्छ नि, केटाले अब जबरजस्ती गर्नु खोज्छ, अनि कहाँ त्यो केटी मान्दै मान्दैन, अनि त्यो रोजेपछि त्यसलाई नै नराम्रो देख्छ, त्यही त हो नि।
किन होला?
अब
यसको समाधान कसरी हुन्छ त?
यसको समाधान त अब उनीहरूले नै गर्छन् होला, अब पुलिसहरूले नै गर्नुपर्ने हो।
पुलिसहरूले।
हजुर, अब हामीले गर्नु सकिँदैन, के गर्ने, पुलिस बोलाइदियो पठाइदियो, अनि उनीहरूले जे गर्छ गर्छ।
तपाईँ राजनीतिमा लाग्नुभयो भने त केही सहयोग गर्न सक्नुहुन्थ्यो होला नि त।
अब राजनीतिमा हामी लाग्दैनौँ क्या अहिले, यस्तै ठिक छ हामीलाई।
यही ठिक छ। तपाईँको पासपोर्ट छ?
पासपोर्ट छैन,
किन बनाउनु भएन?
पैसा नभएर।
उसो पैसा भयो भने पासपोर्ट बन्छ।
पासपोर्ट बन्छ।
तपाईँलाई विदेशतिर सोहरू गर्न जाने अवसर आएन?
छैन आएको।
कसैले अमेरिका जाउँ अथवा अस्ट्रेलिया जाउँ, यस्तो सो गरौँ भनेको छैन?
छैन, युकेमा चाहिँ बोलाएको थियो, युके अब जान सकिएन, त्यो बच्चाहरू हेर्नलाई भनेर। अनि कहाँ बच्चाहरू हेर्न, मान्छे डराएर भाग्छ, अनि त्यो बच्चालाई अनि माया गर्नुपर्ने अरे।
तपाईँको यदि यस्तो अवसर आयो अमेरिका अथवा अस्ट्रेलिया अथवा क्यानाडा जाने सोहरू गर्न जाने अवसर आयो भने तपाईँ साथीहरू त्यो कार्यक्रम आयोजना गर्नुभयो, तपाईँलाई बोलाउनु भयो भने तपाईँ जानुहुन्छ?
म जान्छु त्यो चाहिँ,
ओके साथीहरू, तपाईँले सुनिहाल्नुभयो, हाम्रो चुप्पी डनको चाहिँ विदेशतिर गएर सोहरू गर्ने रहर छ।
म चाहिँ जान्छु।
यदि तपाईँहरू अस्ट्रेलियामा, जापानमा, युएसमा, क्यानाडा बस्दै हुनुहुन्छ, यो हेरिरहनु भएको छ भने र तपाईँ त्यसरी कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ आगामी दिनमा भने चुप्पी डनलाई सम्पर्क गर्न सक्नुहुन्छ र सम्पर्क गर्ने हाम्रो मिडियाको साथीहरूलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
हस् त है।
तपाईँसँग कुरा गरेर खुसी लाग्यो है त, धन्यवाद चुप्पी डन।
हजुर, हस्, हुन्छ, हस् त।